मनलाई शून्यता बनाएर, ए शून्यतामै संसार छ, अडेको छ, सबै संसार सृजना भएको छ भनेको छ। मनलाई शून्य पारेर अब आफै मनमा नै अहिलेलाई पहिला म यहाँ थापना गर्दैछु भयो, म पहिला यहाँ अब यहाँ अब जानेसम्मको चाहिँ यहाँ देवताहरूलाई आह्वान गर्छु म है। त्यति बेलासम्म तपाईँहरूको चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब आँखा बन्दै गर्ने भन्छ खासमा ईश्वरलाई स्मरण गर्दाखेरि। अनि हात चाहिँ जोड्दाखेरि थोरै सिप झुक्नुपर्छ। यो हातका औँलाहरू चाहिँ हाम्रो के हुन्छ त, हाम्रो यो जुन मुटु छ है, यो हृदयमा के हुनुपर्छ, समाहित हुनुपर्छ भनेको छ हो। किनकि हामीले एनर्जी गेन गर्ने हो। एनर्जी भनेको माथिबाट आउँदाखेरि यसरी यस्तो ढुकेर चाहिँ आँखा बन्द गरेर चाहिँ सरस्वतीलाई ध्यान गर्नु पर्यो है। ध्यान गरिरहनु भनेको अर्थ के हो भन्दाखेरि आज म पूर्ण रूपमा मैले जे जस्तो जाने, जति सके जाने, मन वचन माता सरस्वतीलाई स्मरण गर्दछु भनेर चाहिँ मनमा नै सरस्वतीलाई स्मरण गर्नु अहिलेसम्म है। जति बेला म यहाँ बोलाउँछु त्यसपछि अनि त्यसपछि आएर पूजा गर्ने है त। ल
बसेर ध्यान गर्न मिल्छ कि मिल्दैन?
खासमा बसेर पूजा गर्ने हो र बसेर होइन, अब उठेर सम्झेर है म बसेको छु भन्ने कल्पना गर्ने है। बसेर हजुर मात्रै। एकछिन तपाईँ सबैलाई शुद्ध बनाउँछु है।
यो पानीभरि शुद्ध थियो थियो।
यहाँ लक्ष्मण गुरुलाई परि नै क्या।
फर्किछ त, नाका टल्किछ त, कस्तो नभए। विकास अगाडि भएन के भयो? ठाउँ पुगेन पछिको अलि। सविता भण्डारीले त माथि पूजा गरे।
74 सालमा हो होइन।
बोर्ड हेरौँ साथी। शून्य गरेर हाल्नु न के।
हुनुहुन्छ र माता सरस्वती। ए हामी जहिले पनि हाम्रो हिन्दू संस्कारमा चाहिँ पहिला दियो, कलश र गणेश पछि मात्रै के गरिन्छ त भगवानको पूजा गरिन्छ माता सरस्वतीको। अब सुरुमा आउँदाखेरि हामी सबैभन्दा पहिले सुरुमा चाहिँ के सम्झाउनु पर्यो त भन्दाखेरि अब यो कलश र के भन्छ त दियो हामीले के गरेर स्थापना गरिसकेका छौँ। यहाँ खासै सम्झिनु हजुरहरू परेन, मात्र श्री गणेशलाई सम्झेर है। गणेशलाई सम्झिनु कसरी सम्झिनु पर्यो भने हे सिद्धिविनायक श्री गणेश, म आज सरस्वती पूजाका लागि सबैभन्दा पहिला हजुरलाई स्मरण गर्दछु र मेरो यो पूजा मैले जानी नजानी गरेको पूजा चाहिँ पूर्ण गरिदिनुहोस् भनेर गणेशलाई सम्झेर अनि त्यसपछि के पूजा गर्दाखेरि हामीसँग यहाँ के छ त अब खासमा पहेँलो चाहिँ हाम्रो के छ यो केसरी छ यहाँनिर, अनि यहाँ जौफुल छ, अनि त्यसमा फुल छ हो। यो कुराहरूले के गर्नुपर्छ भन्दाखेरि माता सरस्वतीलाई अब माथि होइन हामीले चरणमा पूजा गर्नु पर्यो। अब मनमा नै हामी भन्न चाहन्छौँ, हे देवी माता, मैले अब केही पनि जान्दिनँ, म अज्ञानी छु, मलाई ज्ञान दिनुहोस्, मेरो अज्ञान रूपी अज्ञानतालाई हटाएर के ज्ञान दिनुहोस्, उज्यालोमा छर्नुहोस् भनेर चाहिँ मातालाई पूजा गर्नु पऱ्यो है। त्यो गरिसकेपछि के गर्छौँ त हामी अब यहाँनिर यहाँ अब मिल्छ चढाउन सकिन्छ भने हामीसँग पञ्चामृत पनि छ। पञ्चामृत स्नान अब खासै गराउनु त पर्दैन, नभए यहाँ जल छ। फुलमाला चढाइसकेपछि जलले चाहिँ मातालाई जलले चढाउनु, अनि त्यसपछि प्रणाम गरेर अनि त्यसपछि सकिन्छ पूजा है। त्योभन्दा पहिले चाहिँ हामी के गर्छौँ त एउटा वन्दना गर्छौँ है त। सबैजना तयारी हुनुहुन्छ वन्दनाको लागि? अब मैले जे भन्छु तपाईँहरूले पनि त्यही भन्नु पऱ्यो हो। अब कतिलाई त अब सबै खर्रै आउँछ होला।
के बजाएर सुनौँ कि अब?
बजाउँदा पनि हुन्थ्यो, नभए यहाँ भन्दाखेरि अब
हो।
अब खासमा के भन्छ भने माता सरस्वतीले एटलिस्ट 23 पटक चाहिँ सरस्वतीको नाम स्मरण गरेर मात्रै पूजा म भन्छु। त्यो 23 पटक म स्मरण गर्नु है त सबैजनाले, सबैले गर्नुहुन्छ है। ओम श्री ह्रीं सरस्वती नमः। अब स्मरण गर्नुहोस् त 23 पटक। ओम सरस्वती नमः, ओम सरस्वती नमः, ओम सरस्वती नमः भनेर 23 पटक भन्नु पऱ्यो है त। मातालाई स्तुति गर्नु है त।
सरस्वती माया दृष्टा।
सरस्वती माया दृष्टा।
वीणा पुस्तकधारिणी।
वीणा पुस्तकधारिणी।
हंसवाहन संयुक्ता।
हंसवाहन संयुक्ता।
विद्यादानं करोतु मे।
विद्यादानं करोतु मे।
प्रथम भारती नाम।
प्रथम भारती नाम।
द्वितीयं च सरस्वती।
द्वितीयं च सरस्वती।
तृतीयं शारदा देवी।
तृतीयं शारदा देवी।
चतुर्थं हंसवाहिनी।
चतुर्थं हंसवाहिनी।
पञ्चम तु जगन्माता।
पञ्चम तु जगन्माता।
षष्ठं बागेश्वरी तथा।
षष्ठं बागेश्वरी तथा।
सप्तम चैव कौमारी।
सप्तम चैव कौमारी।
अष्टम वरदायिनी।
अष्टम वरदायिनी।
नवम बुद्धिदात्री च।
नवम बुद्धिदात्री च।
दशम ब्रह्मचारिणी।
दशम ब्रह्मचारिणी।
एकादशं चन्द्रघण्टा।
एकादशं चन्द्रघण्टा।
द्वादशं भुवनेश्वरी।
द्वादशं भुवनेश्वरी।
द्वादशैतानि। द्वादशैतानि नमानि। त्रिसन्ध्यये पठेन्नर। जिह्वाग्रे वसते तस्य। ब्रह्मरूपा सरस्वती। ॐ ऐं क्लीं सरस्वत्यै नमः। ॐ सरस्वत्यै नमः। ॐ सरस्वत्यै नमः। अब पालो गरी गरी आएर अब जस्तो हात जोडेर आउनुभएको छ त्यही मनभावले, सच्चा मनभावले आएर यहाँ पूजा गर्नु है त।
लाइनसँगै गरौँ।
कति मिहिनेत लाग्यो भने त सन्तोष पनि हेरिराख्नु नि गरेँ।
के चाहिँ? किन ठोक्यो होला नि म?
धेरै पो भयो त छोरो।
त्यस्तै ल, सबैलाई प्रसाद मस्त पुऱ्याउनुहोस् है।